पोखराको न्युरोडमा रहेको एउटा पसलमा 1 करोड इन्सुरेन्स दाबी गर्नको लागि आगो लगाउने एकजना पक्राउ परेका छन्।
एउटा दूषित मनासायको साथ इन्सुरेन्स भएको रकम 1 करोड रकम लिनको लागि इन्सुरेन्स प्रोभिजनको लागि जब 1 महिना अगाडि इन्सुरेन्स गरेको छ। र
केही दिन अगाडि हामीले तपाईहरुलाई पोखराको न्युरोडमा भएको आगो लागेको घटना तपाईहरुमाझ प्रस्तुत गरेका थियौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसैगरी पोखरा महानगरपालिकाको नगर प्रहरी र दमकलको सहायतामा त्यहाँ आगो निभाउने कार्य अगाडि बढिरहेको थियो। थप क्षति हुनबाट त्यसलाई जोगाउन सकिन्छ भनेर प्रहरीले पनि आफ्नो कार्य अगाडि बढाइरहनु भएको थियो। त्यसै क्रममा दर्शक महानुभाव, प्रहरीले अनुसन्धान गर्दै जाने क्रममा एक महिना अगाडि उक्त पसलको इन्सुरेन्स गरिएको रहेछ। त्यही इन्सुरेन्स दाबी गर्नको लागि पसलमा आगो लगाएको भन्ने कुरा यति बेला जानकारी प्राप्त भएको छ।
आपराधिक प्रवेश तथा आपराधिक उपद्रव सम्बन्धी कसुरमा हामीले एकजना व्यक्तिलाई पक्राउ गरेका छौँ। यो पर्सा निवासी एकजना व्यक्ति पक्राउ पर्नुभएको छ। उहाँ शर्मा IT हबको सञ्चालक हुनुहुन्छ। यो घटना चाहिँ तपाईँको गएको शुक्रबार यो 11 महिना 16 गते अन्दाजी 7 बजेको समयमा चाहिँ कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 न्यु रोड स्थित रहेको शर्मा IT हबमा आगोलागी भएको भन्ने सूचना प्राप्त हुन साथ चाहिँ जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोली र तत्काल दमकलको सहयोगमा हामीले लगभग 40-45 मिनटमा त्यो आगो नियन्त्रणमा ल्याएका थियौँ। र त्यो आगोलागीबाट शर्मा IT hub जुन पसल भनिएको थियो, इलेक्ट्रोनिक्स पसल भनिएको थियो, त्यो पसल जलेको अवस्थामा थियो। र पसल जलिसकेपछि हामीले त्यहाँ चाहिँ तत्काल हामीले हाम्रो प्रहरीले गर्नुपर्ने प्रक्रियाहरू हामीले पुरा गऱ्यौँ। त्यो पुरा गरिसके पश्चात जो ओनर हुनुहुन्थ्यो त्यो ओनरले वडा प्रहरी कार्यालय बैदाममा चाहिँ मेरो पसलमा यति यति क्षति भयो भनेर उहाँले टोटल 94 लाखको क्षति भएको निवेदन पेस गर्नुभएको थियो। र घटनास्थलको फोटो तपाईँको आगो लागेको यति यस्तो फोटो हामीले राखेका छौँ। यसमा चाहिँ रमेश शर्मा लोहार भन्ने वर्ष 28 को जिल्ला पर्सा जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 3 स्थायी वतन भई हाल चाहिँ कास्की पोखरा मनपा वार्ड नम्बर 27 तालचोकमा बस्नुहुन्छ। उहाँको तालचोकमा पनि एउटा पसल छ, शर्मा IT hub भन्ने तालचोकमा पनि छ र न्यु रोडमा पनि छ। न्यु रोडमा रहेको पसल चाहिँ उहाँले 2 महिना अगाडि मात्रै खोल्नुभएको रहेछ। पुसमा उहाँले खोल्नुभयो र त्यो तालचोकमा चाहिँ उहाँले चाहिँ अलि अगाडि नै 2-4 वर्ष अगाडि नै उहाँले चाहिँ त्यसो चाहिँ काम गर्नुभएको रहेछ, त्यहाँ मार्फत काम गर्नुभएको रहेछ। र न्यु रोडमा रहेको पसलमा चाहिँ उहाँले मासिक 35,000मा भाडामा लिएर काम गर्नुभयो र उहाँका दुईजना न्यु रोडकै म घटनाको सम्बन्ध जोडिरहेको छु मैले, उहाँको दुईजना कामदार पनि रहेछन् र कामदार बिदा भएको अवस्था पनि त्यो अवस्था रहेछ। र पसल चाहिँ जुन 16 गते आगो लाग्यो त्योभन्दा 2 दिन अगाडिदेखि पसल बन्द भएको पनि अवस्था रहेछ। र उहाँले चाहिँ तपाईँको पसल तपाईँको चाहिँ उहाँले चाहिँ शिखर इन्सुरेन्सबाट 1 महिना अगाडि 1 करोडको इन्सुरेन्स पनि गर्नुभएको हामीलाई डकुमेन्ट प्राप्त पनि भएको थियो। र यसै घटनाको सिलसिलामा हामीले अनुसन्धान गर्दै जाँदा हामीले तत्काल घटनास्थलमा गएर घटनास्थलको प्रकृति अध्ययन गऱ्यौँ र त्यो आगो लागि हामीले त्यहाँ सूक्ष्म रूपमा हेऱ्यौँ। आगो लागि हामीलाई सुरुमै नै शङ्कास्पद लागिरहेको थियो र घटनास्थलबाट हामीलाई प्राप्त भएको म्यानुअल्ली हामीले म्यानुअल्ली र डिजिटली प्राप्त हामीले सबुत प्रमाणहरू हामीले एनालाइसिस गऱ्यौँ र म्यानुअल्ली डिजिटली दुवै प्रकारबाट हामीले आगो लागि भएको चाहिँ जे जे के के देखिन्छ भने हामीले सूक्ष्म रूपले यसलाई चाहिँ यो चाहिँ विवरण लियौँ, प्रमाणहरू सङ्कलन गऱ्यौँ र उहाँको जुन तालचोकमा रहेको पसलको पनि हामीले स्थलगत रूपमा गएर त्यहाँ पनि हेऱ्यौँ र हामीलाई अनुसन्धानलाई सहयोग पनि प्राप्त तथ्यहरू हामीले यसबाट प्राप्त गरिसकेका छौँ। र यही तथ्यको आधारमा चाहिँ निज रमेश शर्मा लोहारलाई हामीले पक्राउ गरेर लिएर आएका छौँ। उहाँलाई पनि शुक्रबारै हामीले पक्राउ गरेका थियौँ र आपराधिक प्रवेश तथा आपराधिक उपद्रव सम्बन्धी कसुरमा चाहिँ उहाँलाई हामीले सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। र यो घटना पनि एउटा तपाईँको एक किसिमले अहिले आगो लागि वृद्धि भइरहेको छ। आगो लागिमा चाहिँ यो कसरी चाहिँ विद्युत सर्किट सर्ट भएर भएको हो कि आफै आगो लगाएको हो कि अब अथवा कुन किसिमले आगो लागि हो भन्ने किसिमबाट चाहिँ हामीले यही घटनाको कारणबाट पनि हामीले अन्य भएका आगो लागि पनि सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्ने हेर्न पनि जरुरी देखिन्छ। यो चाहिँ यो आगो लागेको चाहिँ हामीले यो चाहिँ आफूले एउटा दूषित मनासायको साथ इन्सुरेन्स भएको रकम 1 करोड रकम लिनको लागि इन्सुरेन्स प्रोभिजनको लागि जब 1 महिना अगाडि इन्सुरेन्स गरेको छ र त्यो हामीले त्यो मात्रै नहेरेर हामीले जुन म्यानुअलले डिजिटली मैले भने जे जे निकाल्नुपर्छ हामीले सबै तथ्य निकालेर कहाँ कसमा बुझ्नुपर्छ सबै हामीले एउटा डकुमेन्टेसन गरिसकेका छौँ र त्यही डकुमेन्टेसन आधारमा चाहिँ र त्यही प्रमाणको आधारमा निजलाई हामीले पक्राउ गरेर अहिले हाम्रो हिरासतमा राखेका छौँ।
र उसप्रति चाहिँ यो आपराधिक प्रयास तथा आपराधिक उपद्रव सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। आजको दुईटा जुन पत्रकार सम्मेलनमा पत्रकार भेटघाट भन्नु पऱ्यो भन्दा नि पत्रकार भेटघाटमा यहाँहरूलाई मैले यी दुईटा कसुर सम्बन्धी जानकारी गराएँ। जिल्ला प्रहरी कार्यालयले अब यो तपाईँहरूलाई पटक पटक चाहिँ हामीले गरेका गतिविधिहरू यो प्रेस मिट नगरिकन प्रेस रिलिज गर्न कुनको ग्राभिटी कस्तो छ भन्ने किसिमले ग्राभिटी अलिकति राम्रो भएकोले हामीले तपाईँहरूलाई बोलाएर प्रेस मिट पनि गऱ्यौँ र त्यस्तै किसिमको अलिकति प्रेस मिट नगर्दा प्रेस रिलिज मात्रै गरेर गर्ने किसिमको हुन्छ कि भन्ने किसिमले पनि हामीलाई धेरै कुराहरू हामीले हाम्रो फेसबुक पेजमा राखेर तपाईँहरूको इमेलमा पठाएर प्रेस रिलिज पनि गरेका छौँ र तपाईँहरूले प्राप्त गर्नुभएकै छ होला। र यस सम्बन्धमा चाहिँ तपाईँ हाम्रो एउटा कोअर्डिनेसन र सहकार्य जहिले पनि जरुरी छ र यो घटनाको तपाईँलाई मैले जानकारी गराउँदै आजको यो पत्रकार भेटघाट कार्यक्रम म यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद, जय नेपाल। लगाएको अहिले चाहिँ हाम्रो प्रारम्भिक अनुमानमा आफै लगाएको भनेर हामीले निकालेका छौँ।
के गरेर सर, घटनाक्रम के रहेछ सर?
अब यो घटनामा सबै तथ्यभन्दा यो फेरि आयो, यसमा हामीसँग भएका कुराहरू अनुसन्धान विषयहरू बाहिर ल्याउन त्यति बेटर हुँदैन र घटना आफैले घटाएको, आफै संलग्न भएको र यावत जे जे छ प्रमाणहरू हामीले सबै निकालिसकेका छौँ र यसको चाहिँ यो सर्लगै यो चाहिँ इन्सुरेन्सको रकम लिनलाई उसको दूषित मनासाय चाहिँ भएको देखिन्छ।
यस अगाडि पनि यो कास्कीमै यो बिमा रकम भुक्तानी लिनकै लागि आग लगाएको थियो पहिला पनि एउटा केस सार्वजनिक भएको थियो लेक साइडमा, उसको चाहिँ के भयो होला?
त्यो
रक्सी पसल नारेश्वर।
त्यसको प्रोफेसरलाई थुन गएको छ त्यो अलि अगाडि प्रोफेसर यो यस्तो केसहरूमा यसलाई चाहिँ सामान्य अदालतले पनि अलिक चाहिँ राम्रो तरिकाले ग्राभिटी अलिक चासो दिएर हेरेको हुन्छ गम्भीर केसहरू। अब यसमा तपाईँको प्रहरी भनेको यो जनतासँग जोडिएको जनताको सेवक हो। हामीले हाम्रो गतिविधि जनताले अडिट गरिरहेको हुन्छ र हाम्रो जुन जनताको लागि हामी खटिएको, हामी चाहिँ जुन सत्य सुरक्षण भनेर जो सत्य सेवा सुरक्षण भनेर हामी चाहिँ हिँडिरहेको अवस्थामा हाम्रै प्रहरी कर्मचारीले यदि गल्ती गर्छ भने त्यसलाई हामी कारवाही गर्छौँ र त्यसैको फलस्वरूप हामीले कारवाही गरेको थियो। अब त्यसमा चाहिँ निलम्बन अहिले स्टिल छ। अब यसमा चाहिँ हाम्रो बसन्त कुमार शर्मा डेसाको नेतृत्वमा उहाँले छानबिन चलिरहेको छ। यो यसको टाइम के हुन्छ र त्यसपछि के किसिमको प्रक्रिया यो सकिन्छ, यो छिटै सकिन्छ।
कहिलेसम्म सकिन्छ सर छानबिनको समय कति?
यो इन्सपेक्टर सन्तोषीको पनि अनुसन्धान भइरहेको थियो कि अब केन्द्रको टोली आएरै अनुसन्धान गरिरहेछ कि के भयो?
अहिले हामीले आफैले अनुसन्धान गरेका छौँ।
यहीँबाट गरिरहेको।
भवन नम्बर।